नमस्ते। आज हामी नेपाल एसबीआई ब्याङ्कको वित्तीय अवस्थाको गहिरो विश्लेषण गर्दैछौँ। खास गरी हामी जस्ता साधारण लगानीकर्ताको आँखाबाट यो ब्याङ्क कस्तो देखिन्छ, त्यसमा केन्द्रित हुनेछौँ।
अब सबैभन्दा ठूलो प्रश्न यही हो, के नेपालको सबैभन्दा सुरक्षित भनेर चिनिने यो ब्याङ्कमा लगानी गर्न अहिले सही समय हो त? आउनुहोस्, तथ्यहरू केलाएर यसको जवाफ खोज्ने प्रयास गरौँ।
ल, सुरुमै कुराको निचोडमा जाउँ है त। नेपाल एसबीआई ब्याङ्क एउटा सुरक्षित र स्थिर स्टक हो, जसले तपाईलाई नियमित आम्दानी दिन्छ। तर यदि तपाईँ छोटो समयमा ठूलो नाफा खोज्दै हुनुहुन्छ भने यो सायद तपाईँको लागि नहुन सक्छ। अब हामी यो निष्कर्षमा कसरी पुग्यौं, त्यसको पछाडिका कारणहरू एक एक गर्दै हेरौँ। सबैभन्दा पहिले यसको सुरक्षाको जग के हो, त्यहीँबाट सुरु गरौँ। आखिर के कुराले चाहिँ नेपाल एसबीआई ब्याङ्कलाई यति धेरै सुरक्षित मानिन्छ?
आजको बजार मूल्य हेर्ने हो भने ब्याङ्कको एउटा सेयरको भाव 417 रुपैयाँ 90 पैसाको हाराहारीमा छ।
यो ब्याङ्कको सुरक्षाको सबैभन्दा बलियो प्रमाण भनेको यसले पाएको केयर एनपी AAA rating हो। अब यो भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यो नेपालमा कुनै पनि कम्पनीले पाउन सक्ने सबैभन्दा उच्च सुरक्षाको ग्यारेन्टी हो। यसको मतलब ब्याङ्कले आफ्ना आर्थिक जिम्मेवारी सजिलै पूरा गर्न सक्छ र लगानीको जोखिम एकदमै कम छ। ल, अब ब्याङ्कको पछिल्लो वित्तीय प्रदर्शन कस्तो छ, त्यसमा डुबौँ। यसका लागि हामी वार्षिक रिपोर्ट र भर्खरै आएको त्रैमासिक रिपोर्टलाई सँगै राखेर हेर्नेछौँ। यो स्क्रिनसट मेरो शेयर खाता एपबाट लिएको हो, जुन हामीमध्ये धेरैले प्रयोग गर्छौं। यसले ब्याङ्कको प्रदर्शनको एउटा मोटामोटी चित्र देखाउँछ।
अब अलिकति नम्बरहरूमा खेलौँ है त। यो पहिलो त्रैमासिक रिपोर्टले केही निकै उत्साहजनक कुराहरू देखाएको छ। हेर्नुहोस् त, ब्याङ्कको निक्षेप सङ्कलन झन्डै 13 अर्बले बढेर 212 अर्ब नाघेको छ। अनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, खराब कर्जा अनुपात अर्थात् एनपीएल 3.35 प्रतिशतबाट घटेर 3.01 प्रतिशतमा आएको छ। कर्जाको गुणस्तरमा सुधार आउनु लगानीकर्ताका लागि सधैँ राम्रो सङ्केत हो।
लगानीकर्ताको लागि सबैभन्दा चासोको विषय त प्रतिफल नै हो, होइन र? अब एसबीआई ब्याङ्कको लाभांशको इतिहास कस्तो छ, त्यो हेरौँ।
यो चार्टले प्रष्टै देखाउँछ कि ब्याङ्कले लगातार आफ्ना सेयरधनीलाई राम्रो प्रतिफल दिँदै आएको छ। विगतका वर्षहरूमा सधैँ 10 प्रतिशतभन्दा माथिको लाभांश दिनुले यसको स्थिरतालाई प्रमाणित गर्छ।
र पछिल्लो आर्थिक वर्ष 2081-82 को लागि चाहिँ ब्याङ्कको सञ्चालक समितिले जम्मा 9% लाभांश दिने प्रस्ताव अघि सारेको छ। यो 9 प्रतिशतलाई कसरी बाँडिएको छ भन्दा 4% चाहिँ बोनस सेयरको रूपमा र बाँकी 5% चाहिँ नगद लाभांशको रूपमा वितरण गर्ने प्रस्ताव छ।